भएन होइन।
अँ
तर जान त सायद यो 15-20 दिनभन्दा बढी कट्दैन होला, गर्ने त गर्ने भनेर एस्टिमेट पनि तातिरहेको छ सबै केटाहरू होइन।
अँ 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 अँ
यहाँ पैसा पनि छैन केटाहरूसँग, कहीँ हिँड्नलाई पनि सब सुख लाग्यो, लकडाउनको टाइम छ।
ठिकै छ, पैसाको जिम्मा म लिन्छु अब होइन। त्यो दिदीसँग कसरी पैसा झिकाउनु पर्छ, कुन किसिमले झिकाउनु पर्छ, पुरै सम्पूर्ण पैसा, बाँकी पैसा तिमीहरूको जति लिनुपर्ने छ सब पैसा म उठाइदिन्छु।
थाहा छ तपाईँलाई त्यो के अरे ध्रुव भन्ने नेता हो त्यो राणीको छोरो।
ए त्यस्ता मुला नेता सेता सबैलाई हालिदिन्छु म पछि।
भोलि त्यो के भने हामीले काम गरेन भने समस्या आउँछ।
ठिक छ, म यता गर्ने सेटिङ म
तपाईँको बहिनी भनेपछि ठिकै छ, काम नगरौँला होइन। अनि त्यो के भन्छ अब त्यो बहिनीलाई भेटेर एकचोटि सर कुरा गरेर होइन, त्यो
त्यो भेट्ने सेट्ने अब सबै कुरा म यता मिलाउँछु। अब यता भाइहरू पुरै साइलेन्ट भएर अब चुप लाएर कानमा तेल हालेर अब बसिदियो हुन्छ। बाँकीको काम म आफै निम्टिन्छु। पैसासँग मतलब छ तिमीहरूलाई, पैसा म जसरी पनि दिलाउँछु र पैसा लिने तरिका छ मसँग।
पैसा लिने कसरी त त्यो भन्नु न। अब पैसा लिएर हामीले काम गर्नुपर्छ।
त्यो एक्टिङ म सबै गराउँछु, त्यो भूमिका म सबै नानुलाई भनेर म जे जे भन्छु त्यो त्यो उहाँले गरिहाल्छ।
तपाईँको आफ्नै बहिनी हो नि,
आफ्नै बहिनी हो एउटा, अब केही एउटा म गरेर
हेर्नुहोस् न फेरि है पछि दाइ यो के भने आफ्नो बहिनी तपाईँले भनेर फेरि यो के भने तपाईँले आफूले काम गर्न खोजेको छ भनेदेखि यो कुरा हुँदैन होइन।
होइन होइन, मेरो आफ्नो बहिनी हो, उसको लागि
यो कुराको लागि हामी अब साथी साथी अब तपाईँ सिनियर दाइ हो, मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँले आफूले बुझ्ने कुरा हो होइन।
पर्दैन।
तपाईँहरू अब पहिला तपाईँहरूले काम गर्नुहुन्थ्यो त्यो तपाईँहरूको ठाउँमा छ होइन। अहिले भनेको कुरा हामी भाइहरू हो, तपाईँहरू त देशकै दाइहरू, हामी इज्जत गर्छौँ, तपाईँहरूको कुरा काट्न मिल्दैन होइन।
भाइहरू मिल्दैन।
अब पहिलादेखिकै अब हाम्रो चलन चल्ती नै रीतिरिवाजै यस्तो छ कि पहिलादेखि नै अब तपाईँको आफूभन्दा सिनियरले मान्ने, सिनियरको इज्जत गर्ने भन्ने कुरा छ होइन।
त्यही भएर त मैले करणलाई फोन गरेर, अब साथी हो पहिलाको होइन, अब सँगै हिँड्थ्यो पहिला हामी, उसैको मार्फत सबै पत्ता लगाएर अनि तिमीलाई उसले फोन गरेर बोलाएर अब फलाना ठाउँमा जाऊ भनेर बोलाएको।
त्यहाँ रमेश सरसँग कुरा गर्नु, रमेश सरसँग कुरा गर्नु भन्छ मासाला। अनि त्यहाँबाट एकचोटि भेट, आफ्नो बहिनी छ अरे त्यहाँ, आफ्नो बहिनी पऱ्यो भन्छ।
बहिनी पऱ्यो।
अनि त्यो भन्छ नि यो मासाला होइन यो काम सिन्धुलीको, अनि तपाईँ त बालोटार होइन।
अनि उनीहरू पनि नर्भस भयो हो नि। अब हाम्रो पुरै लर्जर अब हाम्रो अब छ नि त, अब सानो अब ऊ मेरो आफ्नै सानोमाको छोरी हो होइन, त्यही भएर पनि अब मैले त किनभने बचाउनै खोजेको हो। अब जानी बुझिकन त्यो, अब जानी बुझिकन त्यस्तो अब त्यो गराउने स्वभाव त होइन होइन।
गर्नुपर्ने त यसलाई यो बहिनीलाई र यो भाइलाई होइन, गर्नुपर्ने यो निरुलाई र राणीको छोरो यो नमराज भन्ने खाप्ते होइन, अनि यो अर्को यो ध्रुवे राणीको छोरो, यिनीहरूलाई गर्नुपर्ने हो।
निरुलाई हो, तिनीहरूलाई गर्नुपर्ने हो खासमा होइन। यिनीहरूलाई गर्नुपर्ने हो खासमा। तर ठिकै छ, कसैलाई पनि गर्नु मिल्दैन, यो पाप हो, पाप काम नगरौँ।
मासला आफू अब त्यसको त सालो हो नि त होइन।
काम भनेको अब कसैलाई पनि हानि नोक्सानी नहोस् होइन। अब यो जिम्मा पुरै सम्पूर्ण जिम्मा मैले लिएँ पैसाको, पैसा तिमीहरूको भोलिदेखि लिएर पर्सिसम्ममा तिमीहरूको हातमा पैसा आउँछ। ल
तपाईँको सानीमा भन्यो नि यो भाइको आमा होइन, यस्तो पापी हो त्यो बुढी, कुहिएर मर्छ मरन्ड्यामा, त्यो बुहारीलाई मार्नु छिटो छिटो गर्नु भनेर बुढी धर धर रुन्छ अगाडि बसेर।
दर दर ए त्यो त्यस्तै अब अपराधीहरू ठिकै छ, केही छैन।
कस्तो अपराधी कुहिएको त्यो आफ्नो। तपाईँको सानीमा नि त्यस्तो नै हुन्छ त्यो के तपाईँको सानीमाको सौतेन छोरा हो कि क्या दाइ?
अब सबै अब यसमा साइनो अलिक लामै छ होइन, साइनो अलिक लामै छ, त्यही भएर त मैले अनि सबै कुरा थपाएर मैले यो काम रोक्न लगाएको हो। सबै कुरा थपाएर ठिक छ, तिमी पनि खाऊ न, अब सक्न लाग्यो, थोरै छ।
खानु कफी खानु। ठिकै छ। अब यो नगर्ने भएदेखि म करण बुढोसँग कुरा गर्छु होइन। त यस्तो दाइ होइन, म केटाहरूलाई त मिलाउनु पऱ्यो नि त, केटाहरू त हान्नलाई नाइ नाइ खोजेको खोजे होइन।
बाँकी मैले सबै करणसँग सबै कुरो गरिसकेँ मैले होइन। केटाहरूलाई तिमी त्यहाँ गएर मिलाऊ, सबै फलानाको बहिनी रहेछ भनेर कुरा मिलाऊ त्यहाँ, मैले सबै कुरा भनिसकेको छु। त्यति भनिसकेपछि उनीहरू आफै नर्भस हुन्छ, ओ फलानाको बहिनी भनेपछि आफै नर्भस हुन्छ, के पाप गर्न लागेको छु भनेर उनीहरू आफै सोध्छन् होइन।
होइन तपाईँको बहिनी भनेपछि अब गर्ने त कुरै हुँदैन।
भन्दाखेरि अब कुरै आएन नि, त्यो त कुरा आएन।
दोस्रो एउटा कुरा के दाइ, हाम्रो पनि बहिनी हो।
तिमीहरूको पनि बहिनी नै हो नि, बहिनी नै हो नि।
अर्को कुरा के अप्सन आयो भने यसमा भनेदेखि भोलि सुन्नु, अब हामीले त पैसा लिएको छौँ दाइ है, अब यो पैसा फिर्ता हुँदैन कहिले पनि है, पैसा फिर्ता हुँदैन।
अब त सकभर सपोर्ट गर्नुपर्ने हुन्छ भोलिको दिनमा होइन। हुँदैन।
अब यो पैसा लिने इस्टिमेट गर्नुपर्ने हुन्छ। अब लिनको लागि मेरो कुरो अब आफूले हामीले त्यो भाइहरूलाई यसरी एक डेढ महिना लुकेर बस्छ, हामी यस्तो गरेर पैसा निकाल्छौँ अनि तिमीहरूलाई भाइ बरु हामी सेभ गर्छौँ भनेर कुरा गर्नु पनि मिलेन होइन।
त्यो म सबै सब मिलाउँछु त्यो कुरा होइन, सबै कुरो मिलाएर होइन, सबै कुरा मिलाएर तिमीहरूको पैसा भोलिसम्म पैसा जसरी पनि म तिमीहरूको हातमा पार्छु भोलि बेलुकासम्ममा पैसा। त्यो मैले जिम्मै बोकेँ मैले। ल
अनि काम नगरेपछि त गाह्रो हुन्छ नि त, हामीलाई त प्रेसर आउँछ, नेता छ होइन त्यो राणीको छोरो।
प्रेसर होइन, नेतै भए पनि जे भए पनि त्यसलाई म पछि अन्तिममा अब कहाँ पुऱ्याउनु पर्छ, कहाँ हाल्नुपर्छ त्यो मेरो जिम्मा हो त्यो होइन। बहिनीहरूको सुरक्षा पनि मैले गरे हो होइन, र मैले गर्नुपर्ने हुन्छ।
ठिक छ, तपाईँको बहिनी भनेपछि हाम्रो पनि बहिनी हो। ल हामी सबैजना मिलेर होइन, जस अब त्यो बहिनीहरूसँग मलाई कस्तो भने त्यो तिनीहरूलाई भेटेर कुरा गर्नु मन लागेको थियो, अब अहिले भेटेर कुरा गर्नु पनि मिल्दैन होइन।
तिमीहरूको पनि बहिनी नै हो, मिलेर ठिकै छ। पछि पछि अब
म ठिकै छ, पछि अब यो भनेर हामीले चिन्न मिल्दैन, पछि यो कामसाम गरिसक्यौँ अनि कुनै समयमा गएर आफ्नो बहिनी भनेर अनि भेटघाट गरौँला होइन, कुनै समय भेटघाट गरौँ।
गरौँला कुनै समयमा होइन। अब त्यो
ठिकै छ नि, उनीहरूले त हामीले भनेको कुरा मानिदियो भनेदेखि होइन, तपाईँले दुई शब्द कुरा राख्नुहोस् उनीहरूलाई।
मैले दुई शब्द कुरा राखेको पनि छु र उनीहरूले गर्नै पर्दैन, यो काम गर्नु पर्दैन,
यदि दाइ मानेन भने हामीले काम बाध्यता गर्नुपर्छ है दाइ। तपाईँ ल ठिकै छ, तपाईँको मुख हेरेर ल हाम्रो पनि बहिनी नै रहेछ होइन, अब तपाईँले भन्नुहुन्छ भने यो काम म रोकिदिन्छु।
यो काम रोक्नै पर्छ।
काठमाडौँको लागि माछालाई हामीले काठमाडौँ गऱ्यो भने हामीले नै हो, कुनै मुला माइकेलाई जन्मेको छैन हेर्नु।
काठमाडौँमा त अब जन्मिया छैन। काठमाडौँ त पहिला पुरै हल्लाएरै बसेको मान्छे हो होइन।
ए तपाईँ त बुढोहरू भने के अनि पुरा त्यो उसमा पनि चक्रे बुढोहरू पनि
हामीले त अब एक बेलामा होइन चक्रेहरू, दिपक मनाङ्गे भयो, यता गणेश लामा भयो काभ्रेको, सबै साथीहरू नै हुन् नि यिनीहरू त।
अनि चक्रेको हात काट्ने टाइम पनि गएको थियो नि त आफू नि होइन।
आफू पनि गएको थियो होइन।
यता दिपक मनाङ्गेको चक्रेको ग्रुपको ग्याङ फाइट भएर भन्दै थियो कि बुढोहरूले।
ल भाइ कुरो त्यो हो, पैसाको जिम्मा मैले लिएँ होइन, ढुक्क भएर बसे हुन्छ। भोलि बेलुकासम्ममा पैसा तिमीहरूको हातमा आयो, ल जिम्मै लिएँ मैले। ल यताको काम के गर्नुपर्छ म यता नानीहरूलाई भेटेर होइन के के गर्न लाउँछु, उनीहरूले सबै काम गर्छ।
यस्तो सुन्नुहोस् है, फेरि यो के भनेदेखि त्यो भाइहरूसँग भेटेको छ भन्नु होइन, हाम्रो नाम कहाँ बस्छ के बस्छ ठेगाना नभन्नु है।
त्यो म भन्दिनँ, त्यो म भन्दिनँ होइन। भाइहरूलाई पनि सेभ गर्ने काम मेरो हो होइन, यता पनि सेभ गर्ने काम मेरा, यता नानीहरूलाई पनि सेभ गर्ने काम मेरो, यता भाइहरूलाई पनि सेभ राख्ने काम मेरो, त्यो टेन्सन लिन पर्दैन।
होइन अब त्यो निरुको र यो माछालाई निरु धुर्वे होइन,
निरुलाई म भेट्छु, निरुको मान्छे को को छन्, त्यो नेताहरू को को छन्, फेस टु फेस बसेर म आफै कुरा गर्छु पछि। पहिला यो काम तिमीहरूको जुन पैसा दिलाउने काम हो,
ए के फेस टु फेस बसेर कुरा यो राखेको छोराले कुरा गर्ने हिम्मत छ के खसी बोकेर काट्नलाई दिएको हो र पैसा?
त्यही त ठिक छ, केही छैन।
त्यो त हामीले के बोल्नुपर्छ भने हामीलाई पनि थाहा छैन। त्यो कस्तो अलिकति त्यो बहिनीहरूले चाहिँ 20-25 दिन एक महिना जति हामीलाई साथ दियो भनेदेखि यिनीहरूलाई चाहिँ दाइ हामीले सेफै गर्न खोजेको हामीले।
साथ दिन्छ, साथ दिन्छ, साथ दिन्छ। सेभ गर्नै पर्छ नि।
त्यो दुईजना उनीहरूको बुढाबुढीको माया प्रेम देखेर होइन हेरेर यसो आफ्नो अब आफ्नो रूपमा तपाईँ हाम्रो पनि गर्लफ्रेन्ड थियो नि त पहिला होइन। अब त्यो हुँदाखेरि चाहिँ कस्तो भने अब त्यसरी उनीहरू पनि लभ म्यारेज गरेर बिहे गरेर केटीले फसाएको भने त केटीले मात्र कहिले पनि फसाउँदैन हेर्नुहोस् है, केटाले पनि चाहिएपछि केटीले फसाउने हो।
कसैले कहिले फसाउँदैन।
उनीहरूलाई चाहिँ त्यो भाइको चाहिँ अथाह सम्पत्ति रहेछ क्या, धेरै सम्पत्ति रहेछ। अनि दुईजनालाई चाहिँ त्यो केटीलाई माऱ्यो भनेदेखि भाइ चाहिँ आफ्नो लपेटमा आउने रहेछ। अनि त्यो भाइले चाहिँ यता यो के अरे स्कुलमा पढाउने काम गर्छ अरे कि कपनमा, त्यो केटी मेन पावर सेन पावर चलाएर बसेको यहाँ त्यहाँ के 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 भन्दै थियो, लास्टै चलाक छ के।
लपेटमा आउँछ भनेर सोचेर।
अनि त्यहाँबाट यो के अरे केटाहरूसँग नि हिँड्छ ओर्छ भनेर भन्थ्यो होइन। र त्यस्तो चाहिँ लागेन, उनीहरूले रिस उठेर भनेको हो।
रिस उठेर जे पनि जे मन लाग्छ त्यही भन्छ होइन।
तर त्यस्तो त छैन नि दाइ, त्यो अब कस्तो भने त्यस्तो त हामीले हेरेको हो, हेरे अब नजिकैबाट हेरेर त्यो त्यसको भित्र जाने बाटोमा गेट छ एउटा है, त्यो गेटबाट भित्र गइसकेपछि एउटा चौर रहेछ क्या, चौर जस्तोबाट भित्र गइसकेपछि ठ्याक्क त्यो हरियो हरियो कलरको घर छ, त्यसको एक तला भुइँतले घर छ होइन।
त्यस्तो हाम्रो चेलीहरू त्यस्तो छैनन् पनि। र ए ए ए
अनि यता चाहिँ त्यो केटाको घरपट्टि चाहिँ भाडामा एउटा के कामी हो कि सार्की को बस्छ अरे क्या त्यहाँ, त्यो भाडामा बस्छ भनेर भन्थ्यो। अनि त्यहाँ त्यसले गर्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त त्यहाँ गएर हामीले सोधखोज गरेर सबै गरेर आएको क्या, त्यहाँ त थाहा चाहिँ कसैले पनि पाएन होइन।
ए ए ठिक छ।
हामी अब
अब जे होस्, अब हाम्रो यो चेलीहरू पनि हामी पनि लक्की नै रहेछौँ भनेर ठान्छौँ होइन। अब भेटघाट नहुँदा अब भाइहरू सबै अब यता
तपाईँको बहिनी रहेछ, तपाईँको आशीर्वादले बचेको थियो।
बचाएर रहेछ होइन। अनि यो त्यही भएर त मैले
एक लख त यस्तो भएको थियो, ठ्याक्कै घरको आँगनमा पुगेको सामान सबै साट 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 केटाहरूले, हामी यता बाइकमा तिनजना केटाहरू छ, तिनजनाले सर सामान बोकेर ठ्याक्कै घरमा पुग्यौँ होइन।
ए ए ए ए
घरमा पुगेको हामीलाई ठ्याक्क तयार भएको चारजना त पाँचजना राँडीपानहरू। पहिला त हामी बाहिरबाट आयौँ होइन, बाहिरबाट आउँदाखेरि चाहिँ तपाईँको सर हेरेको केटा र केटी मात्र थियो। अनि त्यहाँबाट केटालाई दुईजनाले हान्ने, केटीलाई एकजनाले हान्ने भन्ने कुरा भयो। अनि पछि फर्केर आउँदाखेरि त ल त्यहाँबाट सट्ट बाइक तल साइड गरेर माथि आउँदा चारजना छ माथि।
चारजना त्यहाँ अरू अरू त्यहाँ अब सबै यो शक्ति, सबै यो अब ईश्वरको शक्तिले उनीहरूलाई फेल गरे हो, माया प्रेमी पनि हो, उनीहरूले भगवान्ले रोक्या हो होइन।
अब होइन तिनीहरूको माया प्रेम हो। दाइ हामीलाई पनि कस्तो भने यो काम गर्नलाई इच्छा छैन दाइ। अब हामीलाई त काम पेसा यही हो होइन, अर्को काम पनि छैन नि त।
छैन।
तपाईँहरूले अब पहिला पहिला तपाईँले गर्दाखेरि अब अहिले पो तपाईँहरूको पसल ससल भयो होइन, अब तपाईँहरूले अब फिल्म सिल्म पनि बनाउनु हुन्छ अरे होइन तपाईँले त।
बनाउने बनाउँछु।
त्यो भन्दै थियो, ए फिल्मको प्रड्युसर हो बुढो, तँलाई फिल्महरू पनि राम्रो फिल्म उसैको बहिनी परेछ मर, झन् गएर काम गरेको मार्ने थियो भनेर भन्दै थियो क्या। ए त्यो हाम्रो साथीको कुरो छ, भएको भए त मर, हाम्रो त हामी साथी साथीमा काटाकाट हुने रहेछ भनेर भन्दै थियो करण बुढोले।
त्यो त भइहाल्ने थियो नि त, त्यस्तो पनि अब भगवान्ले रोकेको हो।
अनि मैले
अब साथीको बहिनी भनेपछि अब उनीहरू पनि नर्भस भयो, यो कामै गरिँदैन।
हाम्रो बहिनी हो भने छोड्दैन, यो काम हुँदैन, गरिँदैन। त्यो बहिनीलाई यति कुरा भन्नुहोस्, अब त्यो दाईहरू चाहिँ के भन्थे, मेरो भाइहरू भन्नु न, अब हामी त भाइहरू नै त हो नि।
हुन्छ, भाइहरू नै हो तिमीहरू। अब तिमीहरूलाई सेभ गर्ने काम मेरो, यता पनि उता पनि सेभ गर्ने काम मेरै।
म करणसँग के कुरा गर्नुपर्छ, बुढोसँग म कुरा गरौँला होइन, बोससँग म के के कुरा गर्नुपर्छ म गर्छु।
अँ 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 ल ल
अब पैसा पाउने भइसकेपछि अरू कुरा केही पनि रोकिँदैन।
हुन्छ, भोलि बेलुकासम्ममा तिमीहरूले पैसा पाउँछौ, त्यो जिम्मा म आफै बोक्छु, म आफूले आफ्नै पैसा पनि दिन्छु तिमीहरूलाई, बाँकी होइन जति लेनदेन छ पैसा
त हामी अरू कुरा जान्दैनौँ दाइ, तपाईँले उ गर्नुहोस्, 25,50,000 पैसा बाँकी छ
त्यो म आफै गरिदिन्छु, म आफ्नै पैसा पनि म तिमीहरूलाई भोलि क्यास टु क्यास ल्याएर दिन्छु।
यहाँ।
बाँकी त्यो निरुसँग कसरी लिनुपर्छ भन्ने कुरो त मलाई थाहा छ होइन, कुन तरिकाले अपनाउनु पर्छ त्यो काम होइन, त्यो मलाई थाहा भएको कुरा हो। लो अब त्यो हो भाइ, जस अब
तपाईँहरूको भाग्य दाइ राम्रो हुन्छ। जस्तो कि अब हाम्रो लकले फेर गर्ने भनेको हामी जुन उनीहरूको अहिले अस्ति लगभग 15-20 दिन अगाडि गएको थियौँ होइन, त्यसो घर बनाउँदै भनेर हामी उता पुग्यौँ, उनीहरू यता आइपुग्छ, हामी यता आयो।
त्यही हो, लकले फेर गरेर त्यो
अब त्यो पहिला बसेको ठाउँ थियो उनीहरूको, अहिले सरेछ रे भन्ने कुरा गर्यो त्यो पसलको मान्छेले। खै हामीले फोटो पनि लगाएर देखायौँ, यो बहिनी यहाँ बस्छ भनेर सोधेको, खै यहाँ त बस्नुहुन्न चिन्दैन भनेर भन्यो। अनि त्यहाँ त अब हामीलाई त उनीहरूले लगेर देखाइदिएको थियो नि त, अनि लगेर देखाइदियो। देखाइदिइसकेपछि अब दुई तला माथि बस्छ यो रुममा भनेर सबै कुरा आएर देखाइदिएर गएको थियो। देखाइदिइसकेपछि अहिले पछि चाहिँ हामीले त्यहाँ हान्ने भनेर जान्छौँ, जहिले पनि भेट्दै भेट्दैनौँ क्या, भेट्दै नभेट्ने भेट्दै नभेट्ने भइसकेपछि अब ल ठिक छ उतै हान्ने भनेर जाऊ, हामी उता जान्छौँ, उनीहरू यता आइपुग्छ, हामी यता आइपुग्छ, उनीहरू उता पुग्छ क्या।
ल त भाइ, ल कुरो यही हो होइन। म करणसँग पनि फेरि फोनमा पनि कुरा, अब बिहान पनि कुरा गरेँ हो, हिजो पनि कुरा गरेको हो। अब पैसाको जिम्मा मैले लिएँ, भोलि म त्यो क्यास टु क्यास पैसा भोलि बेलुकासम्ममा म कुनै पनि हालतमा 25,000, यो 25 लाख कति अरे,
25,50,000 बाँकी, 14.5 लाख दिएको छ।
25,50,000, ल ठिक छ। म आफ्नै पैसा पनि ल्याएर म दिन्छु। बाँकीको पैसा कसरी अब त्यो निरु भन्नेलाई अब उसको भेनाजु को को के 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 छन् होइन, उनीहरूलाई अब कसरी त्यो पैसा झिकाउँछु भन्ने कुरो त्यो मेरो भूमिका हो।
ठिक छ, म करण बुढोसँग यो कुरा हुन्छ, म केटाहरूसँग कुरा गरौँ न नि।
केटाहरूसँग कुरा गर ल, ठिकै छ।
जस्तो अब आफ्नै बहिनीहरू चाहिँ ल ठिकै छ, तपाईँले यताको काम गर्नु होइन, यताको कामलाई म ह्यान्डल गर्छु नि त केटाहरूसँग है।
ल ल ल ल ल ल भाइ ल।
भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन्। अनि उहाँले भन्नुभयो 13 जना प्रतिवादी बनाउन मिल्छ भन्नुभयो। ग्रुप क्राइम गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी लिएका व्यक्तिहरू कतिजना छन्, कति 13 जना त सामान्य हुन्, अझै कति खुल्नै छन्। त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयको हाकिमसँग भेटेर आएँ। अनि सानो बच्चाको आमा भनेर बच्चाको आमालाई निकालिन खोजिँदैछ। म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि मर्छु उसै पनि मर्छु, अपराधी छोडिएपछि म मर्छु। अपराधीहरूले हाम्रै सम्पत्ति लिएर करोडौँको सम्पत्ति लिएर त्यही सम्पत्ति बेचेर हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सकाउँदैछन् भनेदेखि म बाँच्दा तर न्याय पाइनँ भने म मरेपछि न्याय पाउने मलाई आशा छैन। म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोकभोकै अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु, किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त। सरकार अहिले सडक तपाइरहेको छ, न्यायको कुरा गरिरहेको छ, मेरो न्याय खोइ त। म यत्तिकै मिडियामा आउने व्यक्ति होइन, मेरो पनि आफ्नो स्ट्याटस छ, मेरो करियर छ। मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म, हत्यासम्ममा पुगिसक्यो। कन्ट्र्याक्ट किलर लाइभ भेटिएको छ, रेकर्ड प्रमाण छ भनेदेखि यो अन्याय अति भयो, यो एकदम दर्दनाक पीडा भयो। त्यस कारणले अब सरकारी वकिलले पनि त्यसो भन्ने, प्रहरीले पनि त्यसो गर्ने, इजलासमा न्यायाधीशले नजिर नहेर्ने, कार्यविधि नहेर्ने, कानुन नहेर्ने, कसैको मान्छे हो भनेको भरमा फैसला गर्ने, अब यो बिल्कुलै हुन दिँदिनँ म। किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ। अब म जसरी पनि मर्छु नै, मलाई मार्छ नै। म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर उहाँ उहाँ रोएर बसेको थिएँ। म कति भावुएल भएको छु। म हिँड्दाखेरि मेरो सुरक्षा छैन, म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन। मैले बस्ने ठाउँमा सुरक्षा पाएको छुइनँ। अनि मिडियामा आएर के हुन्छ त जस्ता गैर जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ, म आफै मारिँदैछु। अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा, अन्तमा मैले भन्न चाहेँ त्यो घटनामा संलग्न जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन्, सुपारी दिने व्यक्तिहरू लिने व्यक्तिहरू दुईजना पक्राउ परेका छन्। अब त्यसमा तेस्रो लिङ्गी पनि समावेश भनेको छ, अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा, म यहीँबाट भन्छु उहाँहरू नभाग्नुहोस्, अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटकौँ पटक मार्न त सक्नुभयो। अहिले एउटा कोठामा लुकेर हाम्रो भिडियोहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भर्याङ स्वयम्भूमा घर छ, अनि उहाँको छोरा अमित थापा जो अहिले 12को इक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि मलाई हानिसकेपछि त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ पैसा ल्याऊ भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटिएको छ। र ध्रुव बुढाथोकी, मेरो सासु आमा तपाईँलाई अस्तिसम्म पनि मैले एक झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागेँ सम्बन्ध बनाउनलाई, तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको 3वटा छोरीलाई तपाईँको सम्धि सम्झिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा 72 वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासु आमा विष्णु कुमारी खड्का र ध्रुव बुढाथोकी फरार भएका छन्। र जो एउटा जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्य कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो।